नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर एकदमै एउटा प्रेस विज्ञप्ति गरिरहेको छौँ। त्यो विषय चाहिँ के छ भने गत केही दिन अघि श्यामसन तामाङज्यूले एउटा के अरे सञ्चार माध्यममा सोसियल मिडियामा त्यो खस जातिहरूको निम्ति एकदमै अपशब्द उहाँले बोल्नुभएको थियो। ब्राह्मण जातिहरूलाई एकदमै सिक्किम दार्जिलिङमा भएका जति पनि हाम्रा ब्राह्मण दाजुभाइहरू हुनुहुन्छन्, छेत्री बाहुनहरूको निम्ति उहाँले एकदमै अपशब्द बोल्नुभयो। त्यसको निम्ति हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा उहाँको यसरी यस्तो खालको बोलाइप्रति हामी एकदमै गहिरो आपत्ति जनाउँदछौँ। र यसर्थ यस विषयमा चाहिँ विशेष गरेर चाहिँ हामी के माग गर्छौँ भने जति पनि दार्जिलिङ भयो, सिक्किम भयो, दार्जिलिङ सिक्किमवासीहरू छन्, जति पनि खस जातिहरू बसोबासो गर्छन्, उनीहरूलाई उहाँले एकदमै एउटा नहुने शब्दहरू, उहाँले नबोल्नुपर्ने शब्दहरू एउटा फेसबुकमा उहाँले पोस्ट गर्नुभयो। त्यसको निम्ति उहाँले यसले गर्दा चाहिँ यो हाम्रो जति पनि यो हाम्रो यो पहाडमा भएका जति पनि दाजुभाइहरू हामी नङ मासु जस्तो भएर मिलेर बसेका छौँ। यसले गर्दा ठुलो पछि एकदमै ठुलो झमेला हुने, ठुलो झगडा हुने सम्भावना हामी देख्छौँ। यसर्थ यस विषयमा चाहिँ विशेष गरेर प्रशासनले जति पनि साइबर क्राइमहरू हुन्छन् उनीहरूले त्यस्ता व्यक्तिहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरेर न्यायालयले चाहिँ उचित सजाय चाहिँ दिएको हुनुपर्छ। र भविष्यमा फेरि यस्तो खालको घटनाहरू आज हामीले चुपचाप बसेर हामीले सहेर बस्यौँ भने चाहिँ आज हामी अन्य जातिलाई पनि फेरि त्यस्तो खालको व्यक्तिहरू फेरि जन्मेर जान सक्छ। भविष्यमा फेरि त्यस्तो व्यक्तिहरूले जन्मेर फेरि उनीहरूले पनि त्यस्तो खालको कारबाही गर्ला। अहिले हेर्नुहोस् त, सोसियल मिडियामा जताभरि पोस्ट गरेर यो जति पनि हाम्रो सिक्किम अनि दार्जिलिङको सम्बन्धलाई पनि उहाँहरूले बिगार्ने एउटा एकदमै नराम्रो कुतत्वहरू नै जन्मिरहेको हामी देख्छौँ। यसर्थ श्यामसन तामाङज्यूले जुन चाहिँ एउटा यो छेत्री बाहुनलाई नहुने कुरो, नहुने शब्दहरू उहाँले बोल्नुभयो, हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन पनि आज हामी चुपचाप रहनु सकेनौँ। हामी एनजिओको टिम हौँ। हामीले आज एउटा अचानक एउटा प्रेस विज्ञप्ति गरेर यस विषयमा सिक्किम गभर्मेन्टले होस् या वेस्ट बेङ्गाल गभर्मेन्टले होस् या दार्जिलिङका प्रशासनले होस्, त्यस व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुहोस् भनी हामी माग गर्दछौँ। र भविष्यमा, आगामी भविष्यमा पनि यस्तो खालको व्यक्तिहरूले फेरि यस्तो अपशब्द बोलेर जातिमा एकदमै जातिवादको कुरोहरू ल्याएर जातिको जति पनि मेलमिलाप भएर बसेको छ त्यसमा चाहिँ उहाँले चाहिँ त्यस्तो खालको झगडा टन्टा चाहिँ नगरिदियोस्, एकदमै झमेला नभइदियोस्। पहाडमा जुन चाहिँ यो दार्जिलिङ अनि सिक्किम एउटा छिमेकी राज्य हाम्रो सिक्किम छ, मितिरी साइनो छ हामीसम्म। सिक्किमको छोरी चेलीहरू यहाँ बिहा भएको छ भने दार्जिलिङको पनि उता बिहा भएको छ र सिक्किम र हामी दार्जिलिङको नङ मासु जस्तो भएर बसेको छौँ। यसो त यस्ता व्यक्तिहरूले चाहिँ भविष्यमा ठुलो ठुलो घटनाहरू पनि निम्ताउनु सक्छ भन्दै यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले समय रहँदा नै कडा कडा भन्दा कडा कारवाही गरिदिया जाओस् भनी हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा श्यामसन तामाङज्यूले जुन चाहिँ एउटा वचन दिनुभयो, उहाँले एउटा एकदमै धम्कीपूर्ण वचन दिएको भयो, उहाँले पोस्ट गर्नुभएको छ। यो पोस्टलाई पनि सबैजनाले ज्यादा जस्तो चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ सेयर नगरिदिनुहोस्। यसले चाहिँ गाउँघरमा चाहिँ परिवेशमा चाहिँ बहुत अशान्ति हुने ठुलो सम्भावना देख्दछौँ। यसर्थ यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ ब्राह्मण जातिको खस जातिहरूको निम्ति हामी पनि घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन पनि अघि आएर आज यो हामीले प्रेस विज्ञप्ति गरेका छौँ। यसर्थ आजको यो प्रेस विज्ञप्ति अन्त गर्नुभन्दा अघि प्रशासनद्वारा चाहिँ एकदम साइबर क्राइमले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ खोजेर भए पनि उनीहरूले निकालेर चाहिँ न्यायालयले।